नेपालको कानुनलाई चुनौती दिने सामाजिक सञ्जालमाथि सरकारले एक्सन लिएपछि अहिले सिङ्गो देश बहसमय बनेको छ। नेपालमा सूचीकरण हुन नमानेका फेसबुकसहितका 26वटा सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयपछि तरंग उत्पन्न भएको छ। यसबारे पक्ष विपक्षमा बहस त चलेकै छ, झन राजनीतिक रङ मिसिँदा यसको बहसले अहिले माहौल तताएको छ। तर शुक्रबारसम्म फेसबुक लगायतका अधिकांश सामाजिक सञ्जालले भने नेपालमा सूचीकरण हुन चासोसम्म देखाएका छैनन्। सामाजिक सञ्जाल बन्दको सूचीमा परेको नेपाली ब्रान्डको हाम्रो पात्रोले भने बिहिबार नै सूचीकरणमा चासो देखाएर कागजातहरू पेश गरेको थियो। अब हाम्रो पात्रो प्रक्रिया पूरा गरेर सूचीकरण हुने तयारीमा छ। यस अलावा अमेरिकी बिलियनियर एलन मस्कको स्वामित्वमा रहेको तत्कालीन ट्विटर हालको एक्सले भने मेल मार्फत चासो देखाएको छ, तर ऊ दर्ता हुने प्रक्रियामा पनि नआइसकेको सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरले जनाएका छन्। तर यी अलावाका अन्य कुनै पनि सामाजिक सञ्जालले नेपालमा सूचीकरण हुन चासोसम्म दिएका छैनन्। यस्तोमा अहिले सरकारले निष्क्रिय पारेका सबै सामाजिक सञ्जाल बन्द छ। नेपाल दूरसञ्चार प्राधिकरणले 25वटा सामाजिक सञ्जाल बन्द गर्न मोबाइल तथा इन्टरनेट इमेल सहितका सेवा प्रदायकलाई पत्रचार गरेको छ। मन्त्री परिषदको 2082 भदौ 9 गतेको निर्णय, सञ्चार मन्त्रालयको भदौ 19 गतेको मन्त्रीस्तरीय बैठकको निर्णय तथा सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका बमोजिम 25वटा सामाजिक सञ्जाल प्लेटफर्मलाई निष्क्रिय गराउन पत्रचार गरिएको छ, जसका कारण 25वटा सामाजिक सञ्जालहरू Facebook, Facebook Messenger, Instagram, YouTube, WhatsApp, Twitter, X, LinkedIn, Snapchat, Discord निष्क्रिय भएका छन्। त्यस्तै Reddit, Pinterest, Signal, Thread, WeChat, Quora, Tumblr, Clubhouse, Mastodon, Rumble, MeWe, VK, Line, Imo, Zalo, Soul लगायतका 25 सामाजिक सञ्जाल निष्क्रिय पारिएको छ। सञ्चार मन्त्रालयका अनुसार 5वटा सामाजिक सञ्जाल भने दर्ता भएका छन् भने 3वटा प्रक्रियामा छन्। मन्त्रालयका प्रवक्ता ठाकुरका अनुसार भाइबर, टिकटक, विटक, निम्बज र पोपोलाई दर्ता भएका छन्। यसबाहेक टेलिग्राम, ग्लोबल डायरी र हाम्रो पात्रो दर्ता प्रक्रियामा छन्। तर अरू सामाजिक सञ्जाल भने नेपालको कानुन मानेर नियमनमा बस्न तयार भएनन्। तर नेपालमा भने बन्द भएका सामाजिक सञ्जालको पक्ष र विपक्षमा बहस चलेको छ। कतिले यसलाई नागरिकको वाक स्वतन्त्रतासँग जोडेर हेरेका छन् भने केही सरकारको निर्णय सही भएको तर्क गर्छन्। यहीबीच सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतमा रिट पेश भएको छ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले रिट पेश गरेका हुन्। राष्ट्रिय मानव अधिकार आयोगले पनि सरकारले सामाजिक सञ्जाल बन्द गर्ने भनी गरेको निर्णयको पुनर्विचार गर्न आग्रह गरेको छ। सभामुख देवराज घिमिरेले समेत सरकारले दर्ता नभएका सामाजिक सञ्जालका प्लेटफर्म बन्द गर्ने निर्णय गरेसँगै संसदको अर्काइभ र अबको बैठक कसरी लाइभ गर्ने हो भन्नेबारे चासो राखेका छन्। माओवादी र रासोपा सहितका दलले त सुरुबाटै सामाजिक सञ्जाल बन्दको विरोध गर्दै आएका छन्। जे भए पनि अहिले नेपालमा 25 सामाजिक सञ्जाल बन्द छ। यसले नागरिकलाई विश्वसँग जोडिने अवसरबाट वञ्चित गराएको छ। यस्तोमा सरकारले ती सामाजिक सञ्जाल बन्द गरे पनि VPN प्रयोग गरेर ती सामाजिक सञ्जाल सञ्चालन गर्ने क्रम बढेको छ। यसमध्ये पैसा तिरेर किनिएको VPN सुरक्षित हुने भए पनि निशुल्क VPN ले विभिन्न भाइरस, मालवेयर ल्याउने भएकाले जोखिम हुन सक्छ। यसले अप्ठ्यारो मात्र नभएर त्रासको अवस्था सिर्जना गराएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।